मलाई विश्वास नै छैन इन्डियामा पनि यस्तो खतरनाक फिल्म बन्छ भनेर। एडल्ट फिल्म, हजुर, तपाईँले 18 वर्षभन्दा माथि मात्र हुनुहुन्छ भने हेर्न मिल्ने खाले फिल्म र आफ्नै रिस्कमा हेर्न खाले फिल्म बन्छ भनेर मलाई विश्वास थिएन, तर बन्दो रहेछ। मनोज बाजपेयी भएको फिल्ममा यो चिज नहुनु पर्ने हो, तर भयो। आउनुहोस् म कहानी भन्छु पुरा। यो एउटा रिपोर्टरको कहानी हो र यो सत्य कथामा आधारित छ र रिपोर्टरको कहानीमा रिपोर्टर भइसकेपछि त्यसले केस सल्भ गर्नका लागि आइपर्ने समस्याहरूसँग कसरी जुझ्छ, कसरी के गर्छ, यो फिल्ममा देखाइएको छ। जुन केससँग मनोज बाजपेयी लडिरहेका छन्, तिनले सल्भ गर्न खोजिरहेका छन्, तिनले सल्भ गर्छन् या गर्दैनन्, तपाईँले यो फिल्ममा हेर्न पाउनुहुन्छ। र योभन्दा अर्को अझै मेन कुरा त मनोज बाजपेयीको फिल्म पनि यति एडल्ट र यतिसम्मको हुन्छ भनेर मैले कल्पना पनि गरेको थिएन र तपाईँले पनि कल्पना पनि गर्नुहुन्न। यस्तै एडल्ट छ, 18 वर्ष प्लसले हेर्नुहोला र आफ्नो रिस्कमा हेर्नुहोला। मैले भनिसकेँ, जुन केस समस्याको समाधान गर्न लागि परेको छ मनोज बाजपेयी, यति ठुलो ठुलो, यति ठुल्ठुलो मान्छेको नाम हुन्छ नि त्यो लिस्टमा, त्यो केसमा। अब त्यो उसले त्यो नामहरू भन्न सक्छ सक्दैन, के गर्छ गर्दैन, तपाईँले फिल्म हेर्नुपर्ने हुन्छ। बुढाबुढी अनि छुट्टै एकजना लेडिजको इन्ट्री भइसकेपछि कहानीले गोलमेल मेच लिनेछ र यी कसरी समस्याको समाधान हुनेछ, के हुनेछ, तपाईँले फिल्ममा हेर्न सक्नुहुन्छ। तपाईँले पक्कै पनि मोटामोटी थाहा पाउनुभयो फिल्मको कहानी र फिल्म कहाँ हेर्न पाउनुहुन्छ भनेर मैले तपाईँलाई स्क्रिनमा देखाएको छु र फिल्मको नाम के हो त्यो पनि स्क्रिनमा देखाएको छु। तपाईँले यहाँ हिन्दीमा हेर्न पाउनुहुन्छ र यस्तै यस्तै भिडियोको लागि तपाईँले मलाई लाइक, कमेन्ट, फलो चाहिँ गर्दै गर्नुहोला। फिल्म राम्रो छ, बवाल छ, फिल्म चाहिँ हेर्दै गर्नुहोस् है त।